हुँदै अनि क्लाइम्बिङ हुँदै अनि त्याउसाइ हुँदै र मैले पनि तपाईँले नि 800 मिटरको हिमाल तपाईँले नि छवटा चढिसकेको छु। र सायद तपाईँले नि गुरुङ समुदायबाट पहिलो केटु आरोहण गर्ने व्यक्ति पनि मै पर्छु। 2004मा तपाईँले चाहिँ नि त्यो विश्वको तपाईँले second highest mountain Mount K2 हिमाल चाहिँ मैले तपाईँ सब्मिट गरेको हो र पाकिस्तानमा। र गुरुङ समुदायको तपाईँ चाहिँ एउटा जातिगत हिसाबले प्रतिनिधित्व गर्दै र हाम्रो गुरुङकै नामबाट जो तमिल छोर्ती गुरुङ राष्ट्रिय परिषदले तपाईँ चाहिँ एकताको चाहिँ सन्देशलाई तपाईँ विश्व सगरमाथामा लानुहोस् भन्दाखेरिमा तपाईँ चाहिँ त्यतिखेर नि जो प्रेरणा चाहिँ तपाईँलाई चाहिँ डाक्टर हर्क गुरुङबाट मिल्यो। र मैले जब केटु हिमाल चढेर आइसकेपछि तब बौद्ध सेवा समितिले तपाईँले मलाई सम्मान कार्यक्रम राखेको थियो। र त्यतिखेर तपाईँले नि डाक्टर गणेशमान गुरुङले अब नेक्स्ट मिसन के छ भन्दाखेरिमा अब डाक्टर साहब मलाई चाहिँ एकपल्ट सगरमाथा चढ्नु पर्ला भन्दाखेरिमा त्यसो भए चाहिँ डक्टर चाहिँ नि हर्क गुरुङले चाहिँ एकपल्ट भेट्नुहोस् अनि त्यो गुरुङको अभियान लिएर तपाईँ सगरमाथा चढ्नुपर्छ, गुरुङको तपाईँ चाहिँ सन्देश लिएर चाहिँ जानुपर्छ, गुरुङको झन्डा गुरुङको पहिचान भाङ्रा लिएर तपाईँ चाहिँ सगरमाथा चढ्नुपर्छ भन्ने जुन एउटा डाक्टर गणेशमान गुरुङको चाहिँ नि उद्घोषको साथ मैले डक्टर चाहिँ हर्क गुरुङलाई भेटे पछाडि चाहिँ उहाँको त्यो ठाडो बोली बोल्दो रहेछ। अनि भेट्दाखेरिमा चाहिँ अनि डाक्टर साहब नमस्कार भन्दा चाहिँ ए त को कहाँबाट आयो, त्यो घर कहाँ हो, हजुर म चाहिँ सङ्घर्षबाट आएको, त भाषा बोल्छ भने डाक्टर साहब त्यति बोल्छ तर म चाहिँ अब हजुरसँग अब भारी बोक्दै हिमाल चढ्दै यहाँसम्म आयो भने तँलाई एनएमा थाहा छ भने थाहा छ डाक्टर साहब भने हो त्यसो भए त्यो एनएमा त्यहाँ जाऊ म त्यहाँ भनिदिन्छु, अनि चाहिँ पर्यटन मन्त्रालयमा कहाँ के के कसलाई के के भन्नुपर्छ, ल अब अगाडि बढ भन्ने जुन किसिमको चाहिँ उहाँको सन्देश थियो। त्यसपछि तपाईँ चाहिँ जब मैले 2006मा चाहिँ तपाईँ चाहिँ म चाहिँ मेरो आफ्नो कम्पनी चाहिँ स्थापना गरिसकेपछि 2006मै म तपाईँ चाहिँ तिब्बतको हिमाल जो छोई हिमालमा मेरो चाहिँ जापानिज टिम र स्पेनिस टिमलाई लिएर म गएको थियो। त्यतिखेर हिमाल आरोहण गर्दै गर्दा तपाईँ चाहिँ त्यो चाहिँ तपाईँको सेप्टेम्बरमा होला तपाईँ चाहिँ त्यो चाहिँ घुन्सामा तपाईँ चाहिँ नि हेलिकप्टर क्र्यासमा डाक्टर हर्क गुरुङको चाहिँ दुःखद चाहिँ त्यो निधन भयो। त्यो तपाईँ चाहिँ पीडाले तपाईँ चाहिँ एक हप्ता चार दिन तपाईँ चाहिँ अलिक धेरै दुखित भयो तपाईँको। तर पनि छोई हिमाल चढेर आइसकेपछि पनि म चाहिँ गुरुङ कम्युनिटीमा गुरुङ समुदायमा गुरुङ सङ्घ तमु समाजको तपाईँ संस्थापक सदस्य हुँदै दुई कार्यकाल तपाईँ चाहिँ सङ्घ तमु समाजको चाहिँ अध्यक्ष हुँदै र मानव सङ्घ तमु समाजको अध्यक्ष कार्यकालमै ती बेला तपाईँ चाहिँ सबै गुरुङहरू तपाईँ चाहिँ संसारभरि गुरुङहरू एकता हुनुपर्छ भन्ने हिसाबले जब तपाईँ चितवनमा प्रथम महाधिवेशन यो तमुदी तमुला तमु सेवा समिति लगायत तपाईँ विशेष गरी तमु यो के अरे बौद्ध सेवा समिति तपाईँ ठुलो चाहिँ के अरे हात छ र त्यो एकताको सन्देश र चितवनको राष्ट्रिय महाधिवेशन पछाडिको चाहिँ जुन चाहिँ त्यो तमुको एकताको झन्डा अनि त्यो भाङ्रा त्यो सन्देश तपाईँले नि तमुले छोर्ती गुरुङ राष्ट्रिय परिषदकै डाक्टर गणेशमान गुरुङकै तपाईँ नेतृत्वमा चाहिँ हामीले तपाईँ त्यो एउटा अभियान चलायौँ र तपाईँ चाहिँ हङकङ बेलायत लगायत तपाईँले चाहिँ अमेरिका लगायत थुप्रै स्वदेशमा विभिन्न संस्था सबैको चाहिँ ठुलो चाहिँ आर्थिक सहयोग रह्यो, ठुलो कन्ट्रिब्युसन रह्यो। र त्यो बेला चाहिँ नि मेरो प्रिय भाइ दादा गुरुङ चाहिँ त्यो डकुमेन्ट्री टिममा चाहिँ उहाँ चाहिँ त्यो सगरमाथा बेससम्मै गएर चाहिँ त्यो डकुमेन्ट्री बनाउने काम अनि टाइम टाइममा तपाईँले खबर दिने कामहरू पनि तपाईँ चाहिँ त्यो भाइ मार्फत भयो। र अन्तमा तपाईँ चाहिँ तपाईँले हामीले चाहिँ लगभग 17 दिनमा चाहिँ काठमाडौँ गएको चाहिँ गएर 17 दिनमा तपाईँ चाहिँ हामी चाहिँ आरोहण गरेर काठमाडौँमै अनि फर्क्यौँ। र त्यो चाहिँ हिमालको नाम नै गुरुङ सगरमाथा आरोहण 2009 र तपाईँ चाहिँ त्यो मे 19को दिन तपाईँले चाहिँ विश्व सन्देश सगरमाथा चाहिँ मैले चाहिँ तमु एकताको झन्डा र गुरुङको चाहिँ त्यो भाङ्रा चाहिँ लगाएर तपाईँ चाहिँ मैले त्यो चाहिँ सफल आरोहण गरेर आएँ।